हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र स्वयम्भूनाथ चैत्यमा दैनिक हजारौं स्वदेशी तथा विदेशी पर्यटकको घुइँचो लाग्ने गर्छ। तर भूकम्पबाट भत्किएका मन्दिर, गुम्बा तथा विहारहरूले भने पुनर्निर्माणका लागि लामो समय नै कुर्नु पर्यो। भूकम्प गएको 1.5 वर्षपछि सुरु भएको स्वयम्भूनाथ स्तूपा अगाडिको अनन्तपुर मन्दिरको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। परम्परागत शैलीमा चुना, सुर्की र बालुवा प्रयोग गरी बनाउन थालिएको शिखर शैलीको अनन्तपुर मन्दिरमा गजुर राख्न र वज्रबाट ल्युन लगाउन मात्र बाँकी छ।
प्रतापपुर पनि यो वर्ष भनौँ 75 साल असारसम्ममा बन्छ। हामी त्यसलाई पनि बहुवर्षीय टेन्डर गरेका छौँ। दुईटा टावर छ, अनन्तपुर र प्रतापपुर होइन। अनन्तपुर करिब करिब सकिएको अवस्था छ, प्रतापपुर पनि सुरु भएको छ, सकिन्छ।
भूकम्पले जगैसम्म चिरिएको प्रतापपुर मन्दिर पनि पुनर्निर्माण भइरहेको छ। प्रतापपुर मन्दिरको पहिलो तला बनिसकेको छ। जोडतोडका साथ भइरहेको पुनर्निर्माणले स्थानीयवासी हर्षित भएका छन्।
अहिले त राम्रो भइरहेछ, पहिलाभन्दा पनि धेरै राम्रो भएछ। अहिले पहिले त सबै टुक्रो टुक्रो भएको थियो, यो खम्बाहरू सबै 3 टुक्रा 2 टुक्रा भएको थियो, त्यो घन्टी पनि खसेको थियो। पहिले त्यो घन्टी बनायो, पछि यो मर्मत गर्यो। अहिले मर्मत भयो, त्यो गुम्बा पनि मर्मत भइरहेछ, पुरानो गुम्बाहरू पनि मर्मत भइरहेछ।
स्वयम्भूको सबैभन्दा पुरानो तासी गुम्बा युनेस्को आफैले निर्माण गर्दैछ। यस्तै शान्तिपुरको पनि भित्री भागबाट जीर्णोद्धार भइरहेको छ। 32 इन्चको मोटो गारो पुरानै शैलीमा माटोको जडानमै निर्माण गरिँदैछ।
छानालाई बचाएर तपाईँको ठाउँ सानो छ, कोठाहरू सानसानो कोठाहरू छन्, त्यसलाई चाहिँ त्यो हिसाबले चाहिँ हामीले चाहिँ भित्रको लगभग लगभग हामीले 95% हामीले काम सकिसकेको छौँ। अब सायद हप्ता दिनभित्र चाहिँ भित्र काम सकिन्छ।
आफै उत्पत्ति भएको विश्वास गरिएको स्वयम्भूनाथ क्षेत्र नेपालको ल्यान्डमार्क नै हो। यसको उचित सम्वर्धन गर्नु सबैको दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।